यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
चीन विरुद्ध ताइवान पनि उत्रिन थाल्यो एक्सनमा। चीन ताइवान तनावग्रस्त, सैन्य अभ्यास विरुद्ध तयारी गर्दै ताइवान। ताइवान नजिकै सैन्य अभ्यास गरिरहेको चीनले क्षेपणास्त्र प्रहार गर्यो, ढ्यामकी ढ्याम राजधानीमा कब्जा। चीनले ताइवानमा क्षेपणास्त्र प्रहार गरेपछि जापानबाट अमेरिकी सेनाको हेलिकप्टर उड्यो। आखिर के गर्नका लागि उड्यो अमेरिकी हेलिकप्टर? चीनले दियो अमेरिकालाई चेतावनी, आगोसँग खेल्दा नष्ट भइएला। चिनिया विदेश मन्त्री वाङको अमेरिकालाई चेतावनी, आगोसँग खेल्ने नष्ट हुन्छन्, याद रहो। समाचार वाचन छाडेर शरणार्थी ताइवानका कारण बदलिएको अफगानी पत्रकारको जीवनै बदलियो। ताइवानमा बस्ने नेपालीहरू भन्छन् यहाँको अवस्था अब जटिल हुँदैछ, बाहिर हल्ला गरे जस्तो छैन। माधव नेपाल डरायो भन्ने पर्ला, अब चुनावमा उठेर विजयको ढोका बजाएर फेरि आउँछु, माधव कुमार नेपालको दावी। गठबन्धनले चुनाव आयोगको कारण एसपीपी केही समयको लागि स्थगित गर्यो। चीनद्वारा ब्यालिस्टिक क्षेपणास्त्र प्रहार, ताइवानको रक्षा मन्त्रालय भयो आक्रोश। दक्षिण कोरियाका राष्ट्रपतिले भेटेनन् पेलोसीलाई, चीनसँग सम्बन्ध सुधार गर्ने प्रयास। दक्षिण कोरियाका अमेरिकी सभामुख पेलोसी स्वागतका लागि कोही गएनन्, पछाडिको ढोकाबाट होटलमा प्रवेश। प्रचण्ड र केपी शर्मा ओलीलाई 3 वर्ष नेता मान्दा ठिक हुने, हामीले मान्दा कसरी बेठिक, टोपबहादुर रायमाझी। यसपटकको चुनाव त लड्नै पर्छ, 5 वर्षपछि सक्रिय राजनीतिबाट बिदा लिन्छु, अध्यक्ष माधव कुमार नेपाल। नारायण काजी श्रेष्ठले गरे यति ठुलो घोषणा, गठबन्धन टुट्न सक्छ, एमालेसँग सहकार्य गरेर अगाडि जान सकिन्छ। फागुनको विकल्प लत्याउँदै देउबाले किन रोजे मङ्सिरको चुनाव, माधव नेपाल र प्रचण्डलाई धक्का। र मङ्सिर 4 मा चुनाव, कर्मचारी, सुरक्षाकर्मी र कैदीबन्दीले पनि मतदान गर्न पाउने। सरकारले विदेशी शक्तिसँग घुँडा टेक्यो, द्वन्द्वतिर देश धकेलिएको भीम रावलको आरोप। सांसदहरूको कार्यालय मङ्सिर 21 कार्यकाल मङ्सिर 21 गते सकिने निर्वाचन आयोगको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, चीनले ताइवानमा क्षेपणास्त्र प्रहार गरे लगत्तै ताइवानमा रहेका नेपालीहरू त्रासमा बाँच्नु परेको छ। के कति क्षति गरेको छ ताइवानमा चीनले, यसबारे जानकारी दिनेछौँ। लगातार क्षेपणास्त्र प्रहार गरेको छ, त्यहाँ कतिजना नेपाली अड्किएका छन् यसबारे पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अबको 5 वर्षपछि सक्रिय राजनीतिबाट बिदा लिने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रको एकतादेखि विभाजनसम्म पुस्तक लोकार्पण कार्यक्रममा यस्तो सङ्केत गरेका हुन्। उनले राजनीतिको बारेमा समय निकाल्न धेरै सञ्चारकर्मीहरूले समय मागिरहे पनि आफूलाई समय निकाल्न गाह्रो भइरहेको बताएका छन्। अध्यक्ष नेपालले 70 वर्षमा नै राजनीतिबाट टाढिने विचार गरे पनि परिस्थितिले नदिएको र 75 वर्षमा भने सक्रिय राजनीतिबाट बिदा लिने उद्घोष गरेका छन्। उनले सक्रिय राजनीतिमा अब धेरै समय बस्न मन नरहेको उल्लेख गर्दै यसपटकको चुनावमा प्रतिस्पर्धामा गएर जित्नै पर्ने दबाव रहेको उनको भनाइ छ। उनले चुनावको मिति घोषणा गरिसकेको अवस्थामा चुनावमा नजाँदा माधव कुमार नेपाल कमरेड डरायो भन्ने पर्न सक्ने भन्दै परिस्थितिको सामना गरेर विजयको ढोका खोल्ने ठकुवा गरेका छन्। अध्यक्ष नेपालले आगामी प्रदेश र सङ्घको निर्वाचनमा 5 दलीय गठबन्धन गरेरै प्रतिस्पर्धा गर्ने उद्घोष गरेका छन्। उनले शुक्रबार 5 दलीय गठबन्धनको तर्फबाट आगामी निर्वाचनमा मिलेर प्रतिस्पर्धा गर्ने कुराको घोषणा हुने दावी गरेका छन्। उनले अब तेस्रो शक्ति बनाउन पार्टीहरू एकजुट भइरहेको उल्लेख गर्दै शक्तिमा एकीकृत समाजवादी, नेकपा माओवादी, जनता समाजवादी, राष्ट्रिय जनमोर्चा पार्टी, एकै ठाउँबाट उठ्नुपर्ने आवश्यक रहेको औलाएका छन्। अध्यक्ष नेपालले नेपाली काङ्ग्रेसमा हामी नै सबै थोक हौँ परेको आशंका व्यक्त गर्दै अरू पार्टी पनि मैदानमा छन् भन्ने सोच्न जरुरी रहेको उनको भनाइ छ। उनले नेकपा एमालेप्रति इङ्गित गर्दै आफू सर्वेसर्वा हुँ भनिरहेको र यही प्रवृत्तिले देश बिगारिरहेको उल्लेख गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका सचिव तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले राजनीतिक दल र नेताहरूप्रति जनताको विस्तृत रहेको भन्दै यसबारेमा समीक्षा हुनुपर्ने बताएका छन्। रायमाझीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केपी शर्मा ओलीलाई 3 वर्षसम्म नेता मान्दा ठिक हुने र आफूहरूले मान्दा कसरी बेठिक हुने भनेर प्रचण्डलाई प्रश्न गरेका छन्। उनले भने, प्रचण्डले 3 वर्ष ओलीलाई नेता मान्दा ठिक हुने अनि हामीले मान्दा बेठिक भयो त? उनले आफूहरूले पदको लागि माओवादी छाडेको भन्ने आरोपमा सत्यता नभएको जिकिर गरेका छन्। उनले भने, म अहिले सांसद पनि छैन, मन्त्री पनि छैन, म त्याग गर्न पनि तयार रहेको मान्छे हुँ। निर्वाचनमा कसले जित्छ भनेर अहिले अड्कलबाजी गर्ने बेला नभएको उनको टिप्पणी छ। उनले भने, राजनीतिक पार्टीभित्र जनतामा विस्तृष्णा पैदा भइरहेको छ, अहिले कठिन छ। दलहरूसँग जनताको आशा थियो, त्यो पुरा नभएपछि विस्तृष्णा भएको छ। काठमाडौँको मेयर हुनुभन्दा पहिले बालेन शाहले पनि काठमाडौँ उपत्यका सफा गर्छु भन्नुभएको थियो। अहिले फोहोरको थुप्रो देखिएको छ। अहिले बालेनलाई गाह्रो परिरहेको छ। रायमाझीले विषय उठाउन सजिलो भए पनि त्यसलाई बैठाउन गाह्रो रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रादेशिक तथा सङ्घीय निर्वाचनको मिति घोषणासँगै 5 दलीय सत्तारूढ गठबन्धन सरकार काम चलाउमा परिणत भएको छ। आज बिहिबार बसेको मन्त्रीपरिषद बैठकले निर्वाचनको मिति घोषणा गरिसके शेरबहादुर देउवा नेतृत्वको सरकार काम चलाउमा परिणत भएको हो। मन्त्रीपरिषद बैठकले आगामी मङ्सिर 4 गते आइतबारका दिन देशभर एकै चरणमा प्रादेशिक र सङ्घीय निर्वाचन गर्ने निर्णय गरेको छ। मन्त्रीपरिषद बैठकको अघिल्लो दिन बुधबार बालुवाटारमा बसेको सत्तारूढ 5 दलीय गठबन्धन बैठकले आगामी मङ्सिर 4 मै संसदीय निर्वाचन गर्ने सहमति गरेको थियो। बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले निर्वाचन आयोगले दिएको भन्दा 2 दिन पछाडि चुनाव गर्ने सहमति गरेको हो। यसअघि निर्वाचन आयोगले मङ्सिर 2 गते प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन एकै चरणमा गर्न सकिने सुझाव सरकारलाई दिएको थियो। तर उक्त दिन शुक्रबार पर्ने र शुक्रबारका दिन निर्वाचन गर्दा मुस्लिम समुदायलाई गाह्रो पर्ने भएकाले 2 दिनपछि सारिएको नेपाली काङ्ग्रेसका एक पदाधिकारीले जानकारी दिएका छन्। आयोगले मङ्सिर 2 का लागि निर्वाचन मिति घोषणा गर्न सिफारिस गरेको थियो। त्यो दिन शुक्रबार पर्छ। ती पदाधिकारीले भने, शुक्रबार निर्वाचनको मिति घोषणा गर्दा मुस्लिम समुदायलाई गाह्रो पर्ने भएकाले आइतबार मङ्सिर 4 का लागि मिति तोक्ने दलहरूबीच सहमति भएको हो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान 5 दलीय सत्तारूढ गठबन्धन लुटका लागि बनेको बताएका छन्। परराष्ट्र मामिलामा क्रियाशील पत्रकारहरूसँग बिहिबार आयोजित अन्तर्क्रियामा बोल्दै उनले यस्तो बताएका हुन्। ओलीले आफूहरूको सरकार लोकतन्त्रको रक्षा र सही प्रयोग भएको बताएका छन्। हाम्रो सरकार लोकतन्त्रको रक्षा र सही प्रयोग हो। भ्रष्टाचारको सन्दर्भमा यो सरकारबारे केही भनिरहनु परेन। उनले भने, यहाँहरूले नै लेखेर थुप्रै कुरा बाहिर ल्याइसक्नु भएको छ। भ्रष्टाचारको सवालमा त यो सरकारले सबै रेकर्ड तोडिसकेको छ। उनले गठबन्धन सरकारले जनतालाई पेलेर जान खोजेको बताएका छन्। यो सरकारले जनमतलाई पेलेर जाने नियत देखियो। बजेट बनाउँदा अनधिकृत व्यक्तिको प्रवेशमा प्रतिपक्ष को हो र भन्ने जनार्दन शर्मा जस्ता मन्त्री छन्। उनले भने, यो सरकार प्रमाणित रूपमा भ्रष्ट सरकार हो। यसले निर्वाचन गराउन सक्दैन। यो निष्पक्षता स्वच्छता लागू गर्न नसक्ने सरकार हो। ओलीले 5 दल मिल्नुलाई कृत्रिम गठबन्धन भन्दै यसको कुनै उद्देश्य नभएको आरोप लगाएका छन्। लुटका लागि बनेको गठबन्धन छ। उनले भने, यो सरकारको कुनै उद्देश्य छैन, लुट मट्टाउन जुटेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आगामी निर्वाचनपछि सरकार नेकपा एमालेको नेतृत्वमा आउने दावी गरेका छन्। बिहिबार ललितपुरमा आयोजित एमाले जिल्ला स्तरीय प्रशिक्षण भेलामा बोल्दै पौडेलले आगामी निर्वाचनपछि अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्ने दावी गरेका हुन्। उनले कार्यक्रमलाई सम्बोधन गर्दै देशभर नेकपा एमाले चुनाव जित्ने र ओलीको नेतृत्वमा सरकार बन्ने ठोकुवा गरेका छन्। उनले नेकपा एमाले भित्रको अन्तर्विरोधलाई हटाएर सङ्गठनलाई बलियो बनाउनु पर्ने जोड दिएका छन्। उनले एमाले सबैभन्दा बलियो राष्ट्रिय शक्ति भएकाले सबै दल मिलेर गठबन्धन बनाएको तर्क गरेका छन्। आगामी निर्वाचनमा राज्य शक्तिको दुरुपयोग हुन सक्नेतर्फ पार्टी नेता कार्यकर्तालाई सचेत गराउँदै 3 महिनाको अवधिमा पार्टीको विचारलाई जनतामाझ लैजान उनले निर्देशन दिएका छन्। सरकारले 4 मङ्सिरमा प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन एकै चरणमा गर्ने निर्णय गरेपछि नेकपा एमाले चुनावको लागि तातिन थालेको छ।
दर्शक महानुभाव, त्यसैगरी चीनले ताइवानको सीमा क्षेत्रमा क्षेपणास्त्र प्रहार गरेको छ। आज बिहिबार चिनिया सेनाले उत्तर पूर्वी र दक्षिण पश्चिमी ताइवान नजिकैको समुद्रमा थुप्रै क्षेपणास्त्रहरू प्रहार गरेको ताइवानको रक्षा मन्त्रालयले जनाएको हो। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेसँगै आक्रामक बनेको चीनले केही दिन यता ताइवानको सीमा क्षेत्र सैन्य अभ्यास गर्दै आइरहेको छ। बिहिबार चीनले गरेको सैन्य अभ्यासलाई अहिलेसम्मकै ठूलो अभ्यास भनिएको छ। यसअघि पनि चिनिया सेनाको ताइवानको समुद्री क्षेत्रमा लाइभ फायरको अभ्यास गरिरहेको चिनिया टेलिभिजन सीसीटीभीले जनाएको छ। बिहिबार बिहान भने चीनले ताइवानको हवाई र समुद्री मार्गमा नै असर पर्ने गर्ने अभ्यास सुरु गरेको हो। अमेरिकी सभामुख पेलोसीको ताइवान भ्रमणलाई लिएर चीनले आपत्ति जनाउँदै आएको छ भने पेलोसी ताइपेईमा अवतरण गरेसँगै उसले अमेरिकाले एक चीन नीतिको गम्भीर रूपमा उल्लङ्घन गरेको भन्दै दुई देशबीच सम्बन्धमा यसको असर पर्ने चेतावनी दिएको छ। ताइवानले भने चीनको चेतावनीका बावजुद पेलोसीलाई भव्य रूपमा स्वागत गरेको थियो। साथै ताइवानले चिनिया प्रतिक्रियाको खण्डन पनि गरेको थियो। ताइवानका अधिकारीहरूका अनुसार पेलोसीको भ्रमणसँगै चीनले 20 भन्दा बढी लडाकु विमानहरू ताइवान क्षेत्रमा प्रवेश गराएको छ। बिहिबार चिनिया सेनाले गरेको मिसाइल प्रहारलाई ताइवानको रक्षा मन्त्रालयले तर्कहीन कार्य भएको संज्ञा दिएको छ। साथै ताइवानले दुश्मनका गतिविधि नजिकबाट नियालिरहेको भन्दै त्यसको उपयुक्त कदम चाल्ने धम्की दिएको छ। साथै बेजिङ ताइपे सिटी चीनको चेतावनी बीच ताइवान पुगेकी अमेरिकी सभामुख नान्सी पेलोसीले आफ्नो देशले लोकतान्त्रिक टापु ताइवानको साथ नछाड्ने बताएकी छिन्। ताइवानकी राष्ट्रपति साई इङ वेनसँगको ऐतिहासिक भेटवार्ताका क्रममा पेलोसीले लोकतन्त्रको विश्वव्यापी प्रबन्धनका लागि अमेरिका दृढ रहेको बताएकी छिन्। बुधबारको पत्रकार सम्मेलनमा बोल्दै पेलोसीले आफ्नो भ्रमणबारे कडा प्रतिक्रिया जनाएको भन्दै चिनिया राष्ट्रपति सी जिनपिङको नियतबारे प्रश्न गरेकी छिन्। यो प्रश्न हुनका लागि निकै महत्त्वपूर्ण सन्देश हो। ताइवानको सुरक्षाका लागि अमेरिका प्रतिबद्ध छ। यो सबै लोकतन्त्र र स्वतन्त्रताका पक्षमा हाम्रो समान मूल्य मान्यता हो र ताइवान विश्वकै लागि एक उदाहरण हो। उनले भनिन्, आफ्नो राजनीतिक परिस्थितिका विषयमा राष्ट्रपति सीलाई कुनै असुरक्षा छ भने त्यो मलाई थाहा छैन। वर्तमान विश्वले लोकतन्त्र र निरङ्कुशता मध्ये एउटालाई रोज्नुपर्ने परिस्थितिको सामना गरिरहेको पेलोसीको भनाइरहेको छ। विगतमा पुरुष सांसदहरूले ताइवानको भ्रमण गर्दा चीनले केही नबोलेको तर आफू आउँदा अनावश्यक रूपमा ठूलो विवाद गरेको पेलोसीको गुनासो छ। ताइवानले अमेरिकी सभामुख पेलोसीलाई उच्च नागरिक सम्मान Order of Perpetuous Clouds with Special Grand Quarter समेत प्रदान गरेको छ। राजधानी ताइपेई सिटीमा बुधबार भएको कार्यक्रममा ताइवानी राष्ट्रपति साईले पेलोसीलाई उक्त सम्मान प्रदान गरेकी थिइन्। ताइवान भ्रमण गरेकोमा सभामुख पेलोसीलाई राष्ट्रपति साईले धन्यवाद दिएकी छिन्। उनले पेलोसी ताइपेईमा अवतरण गरेपछि चीनले अनावश्यक सैन्य अभ्यास गरेको आरोप लागेको छ। साथै अमेरिकी सभामुख नान्सी पेलोसीको ताइवान भ्रमणपछि रुष्ट बनेको चीनले ताइवान सीमा नजिकैको समुद्रमा मिसाइल आक्रमण गरेपछि अन्तर्राष्ट्रिय मिडियाहरूले विभिन्न खाले टिक्का टिप्पणी गरेका छन्। यसबारे निरन्तर खबर प्रकाशन प्रसारण गरिरहेका छन्। चीनले आक्रमण गर्ने शैलीमा ताइवान नजिकैको समुद्र मिसाइल आक्रमण लगातार गरिरहेको खबर आइरहँदा त्यहाँको जनजीवन भने सामान्य रहेको त्यहाँ बसिरहेका नेपालीहरूले बताएका छन्। ताइवानको ताइचोङ सहर स्थित चाओयाङ युनिभर्सिटी अफ टेक्नोलोजीमा पोस्ट डक्टर गरिरहेका सरोज अधिकारीले त्यहाँ जनजीवन सामान्य रहेको बताएका छन्। राजधानी ताइपेईदेखि 3 घण्टा टाढा रहेको यो सहर ताइवानको मध्य भागमा पर्छ। यो सहरमा करिब 200 जना नेपालीहरू रहेका छन्। उताको ठाउँमा भने बरु केही जोखिम हुन सक्छ, यता हामी सुरक्षित छौँ। कान्तिपुरसँगको कुराकानीमा अधिकारीले त्यहाँको जनजीवन बाहिर हल्ला भए जस्तो नभई सामान्य रहेको बताएका छन्। यहाँको अवस्था एकदमै सामान्य छ, कसैलाई केही चासो छैन। अधिकारीले भने चीनले के गर्ला के होला भनेर यहाँका स्थानीयहरूमा कुनै डर तरास नै छैन। जनजीवन एकदमै सामान्य छ, बाहिर आए जस्तो छँदै छैन। उनले आफूले स्थानीय र अन्तर्राष्ट्रिय मिडियामा आएका समाचार हेरे पनि त्यसको प्रभाव केही पनि नदेखिएको बताएका छन्। मिडियालाई फलो गर्दा यस्तो भइरहेको छ भन्ने थाहा हुन्छ। ताइवानी साथीहरूलाई यो बारे जानकारी त छ, तर उनीहरूमा चाइनाले के गर्ला के भन्ला भन्ने डर त्रास छैन, कौलताहा केही छैन। अधिकारीले भने मलाई नि डर चाहिँ लागेको छ, बाहिर आए जसरी हो हल्ला भइरहेको छ, तर यहाँ भने सामान्य रहेको छ।